सानोमा सानो माटोको घैलाई बोक्दै माना फुटो, बोक्दै माना फुटो, लय लय बोल्दै माना फुटो। तिम्रो र हाम्रो यो माया पिरती जोनी भोर नछुटोस्। पहिलेको गीतहरू, पहिलेको यस्तो संस्कृतिहरू छैन नि अहिले।
किन हरायो होला आमा यो गीतहरू चाहिँ?
जेठानी दिदीलाई उठाउँ भनेदेखि चेला होलान् काखमा, देउरानी भनौँदोलाई उठाउँ भनेदेखि देवर होलान् साथमा।
माइली चाहिँ बुहारी परिन् जस्तो छ होइन, श्लोक भन्ने।
हजुर हजुर, माइली चाहिँ बढी परिछन्। हजुर हजुर।
हजुर,
नन्दामाज्यूलाई उठाउँ भनेदेखि देश दुर्नाम चल्ने होलान्। कस्तो समय थियो त भने नन्दा आमाज्यूलाई उठाउँदाखेरि देश दुर्नाम हुने, बिजेत हुने भयो।
हेर्नु त, त्यही त नि, त्यस्तो समय भोगेर आइयो।
हजुर भनेर भोगेर आइयो। हजुर भोगेर आइयो। मलुङ खोला उरुलेर आयो संसारै ढाकेर। अनि पहिले सानैदेखि नै धेरै गीत गाउने कि म चाहिँ। 45 वर्षमा मेरो आमा खस्नुभयो, तर त्यतिखेर फोटो खिचेर राख्नु पाएको भएदेखि मेरो आमाको अहिले नजर हेर्नु पाइन्थ्यो नि जस्तो लाग्छ।
अहिले त जति सम्झना छ आफ्नै मनमा,
हजुर आफ्नै मनमा छ, अब त्यो देख्नु पाइएन, फोटो छैन।
फोटो छैन। नमस्कार आमा,
नमस्कार बाबु।
संयोगले भेट भयो नि आज होइन?
हजुर सम्यकले भेट भयो। हजुर अब तपाईँ पनि नदेखेको हामीले है कहिल्यै,
कति भयो होला, कति भयो होला कुरा गर्न थालेको तपाईँ र मैले?
भदौदेखि नै हो है। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठमा भेट भयो नि त आमा छोरा।
भनेपछि त 9 महिनामा भेट भएछ।
9 महिना भेट भयो। हजुर
तपाईँको चाहिँ मैले गीतहरू सुने, हजुर पनि ओखलढुङ्गाको, म पनि ओखलढुङ्गाको, अनि तपाईँले गाएका गीतहरू सुने पछाडि चाहिँ साह्रै मलाई भेट्न मन लाग्यो कि यो आमासँग भेट्न पाए हुन्थ्यो, कसरी पो भेट्ने होला भनेर।
हजुर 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 हजुर
अनि संसार नम्बर खोजेर तपाईँलाई मैले फोन गरेको।
हजुर हजुर।
कस्तो लागेको थियो तपाईँलाई मैले फोन गर्दाखेरि चाहिँ? कहाँको कहाँको बाबुले फोन गर्यो जस्तो लागेको थियो होला?
म त ठुलो हर्ष लाग्यो नि, कहाँको कहाँको बाबुलाई अब सैन्य सपनामै नभएको बाबुसँग फोनमा बोल्दाखेरि धेरै खुसी लाग्यो मलाई,
अनि आज भेट्न आउँदाखेरि चाहिँ
झन् खुसी लाग्यो मलाई।
आमा तपाईँले चाहिँ यो
आफ्नै छोरा जन्मादिने छोरा जस्तै लाग्यो।
धन्यवाद हजुरलाई यति भनिदिनु भयो।
हजुर हजुर हजुर
तपाईँले चाहिँ नि यो गीत सङ्गीत कसरी सिक्नुभयो? उहिले तपाईँहरू गाई बाख्रा चराउन जानुहुन्थ्यो होला, घाँस दाउरा गर्नुहुन्थ्यो होला, त्यो बेला साथी सङ्गीतसँग पनि गाउनुहुन्थ्यो, त्यहीँबाट सिक्नुभयो?
हजुर हजुर हजुर। होइन, मैले सानैमा कति 9-10 वर्षको उमेरमा हाम्रो त्यो घाँस जान्थे होइन, अनि पारी पाखामा हाम्रो माइती गाउँको वन नजिकै छ नि त, वरिपरि छ।
हजुर। हजुर
त्यतिखेर ती बाहुनीहरूले गीत गाएको।
हजुर। हजुरको माइती चाहिँ कहाँ रे?
माइती मेरो ओखलढुङ्गै हो, तर तोरीसँगरा भन्छ।
हजुर। त्यो भनेको कुन पालिका पर्यो?
त्यो पालिका हाम्रो गाउँ उयो हो, मलुङ गाउँपालिका।
रामपुरमै पर्यो? ए, मोलुङ गाउँपालिका नै पर्यो, रामपुर आसपास नै पर्यो।
मलुङ गाउँपालिका नै। हजुर पऱ्यो। हजुर एउटै हो।
ए हजुर।
हजुर
अनि त्यति बेला घाँस काट्न जाँदाखेरि चाहिँ?
हजुर गीत गाएको सुनेर त्यो केटकेटी भए पनि अक्लै राखी छोडेको थियो र।
हजुर।
अनि पोहोर भ्यारै चराउँदाखेरि अनि त्यो भतिजोले पो आमा आमा भन्नु है भन्नु, तपाईँ एउटा गीत गाउनु न हौ, म गर्छु भिडियो गर्छु, तपाईँ गीत गाउनु ल भनेर भन।
भिडियो
अनि हुन्छ भनेर अनि भेडा गोठालो गर्दै गीत गाएको। अनि आमा छोरा हजुर अहिले भाइरल पो बनायो त छोराले त।
भाइरल पो भएछ।
म त भने अब त्यो मोबाइलमा यसो ठडेर थियो, अब हामी बुढाबुढी है के थाहा के गर्यो के गर्यो भने। अनि पछिबाट पो हजुरले फोन गर्दा पनि म त झस्याङ्गै भएँ नि।
ए पुगेछ है, यो त संसारै पुगेछ भन्ने भयो।
हजुर संसारै पो पुगे त मलाई ऊ पनि बजार जाँदाखेरि काहीँ बाटोमा भेट्दाखेरि ए भाइरल बुढी भन्छन् कोही कोही, यो बुढी त तपाईँ त भाइरल हुनुभयो त हौ बुढी मान्छे भन्छन् जो पनि। अनि के भन्छन् तिमीहरू, मलाई केही थाहै छैन भन्छु म। त्यस्तो गर्दा गर्दै अहिले हजुरले बोलाउँदा त म त धेरै खुसी लाग्यो।
हस्, मलाई पनि असाध्यै खुसी लागेको छ हजुरसँग भेट्दाखेरि।
हजुर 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 हजुर
सामाजिक सञ्जालले, टिकटकले, फेसबुकले राम्रो मान्छेहरू पनि त भेटाउँछ नि त, तपाईँहरू जस्तै मान्छे पनि भेटाउँछ, अग्रज जसको आशीर्वादले धेरै चाहिँ हामी जस्ता मान्छेहरूलाई अगाडि बढ्न प्रेरणा पनि दिन्छ।
भेटाउँछ। हजुर हजुर हजुर
अनि त्यो सानो हुँदाखेरि चाहिँ घाँस दाउरा गर्दा, मेलापात गर्दाखेरि कस्ता गीतहरू गाउनुहुन्थ्यो हजुरहरूले?
हजुर हजुर। त्यो त हामी यस्तै पाखे गीत, यसो वनपाखामा हिँड्दाखेरि अलिअलि गीत गाउँथ्यौँ।
हजुर। त्यो भने चाहिँ कस्तो पाखे गीत भनेको त्यति बेलाको अलिकति बाल्यकालतिरै फर्क्यौँ न त, एकचोटि सम्झिनुहोस् न, साथी सङ्गीसँग घाँस दाउरा जाँदाखेरि कस्ता गीतहरू गाउनुहुन्थ्यो, एकचोटि अलिकति सम्झिनुहोस् त।
हजुर हजुर हजुर। अब पाखे गीत भनेको यसो घाँस लाँदाखेरि अनि गीत गाउँथ्यौँ हामी। कस्तो गीत गाउँथ्यौँ भने, सानोमा सानो माटोको घैलाई बोक्दै माना फुटो, बोक्दै माना फुटो लय लय बोल्दै माना फुटो, तिम्रो र हाम्रो यो माया पिरती जोनी भोर नछुटोस्।
हजुर।
त्यस्तै गीत गाउँथ्यौँ हजुर हामी।
सबै सङ्गीहरू साथीहरू एकै ठाउँमा जम्मा भएर गाउनुहुन्थ्यो कि बेग्ला बेग्लै गाउनुहुन्थ्यो त?
अब राईहरू थियौँ न, त्यति पातलै थियौँ। अब छेत्री बाहुन त्यो केटीहरू अलिक पर पर हुन्थे, आफू आफू गीत गाउँथ्यौँ।
ए, बनेर नन्न बनाएर।
हजुर हजुर। अनि पहिले सानैदेखि नै धेरै गीत गाउने कि म चाहिँ।
जस्तो राईहरूको फरक फरक हुन्छ नि त गीतहरू चाहिँ, उता अलिकति पूर्वतिर जाने हो भने सोही ढोले सोही होइन, त्यस्तो गीतहरू, अनि हाकपारे गीतहरू, तपाईँलाई त्यस्तो गीतहरू चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर। त्यो छोटो समयको गीत चाहिँ अलिक मलाई हामीलाई त्यति आउँदैन पनि, गीत चाहिँ गाउँछौँ।
गीत चाहिँ गाउनुहुन्छ। कस्ता कस्ता गीतहरू हजुरलाई आउँछ आमा?
गीत त अब हजुरलाई आउँछ। बरै ढल्यो पिपलै ढल्यो चौरी गोठ थुनियो,
आहा,
चौरी गोठ थुनियो, हजुरको बलि काँसाको रनको कैलाशमा सुनि,
कति मिठो,
कैलाशमा सुनि, सानोमा सानो बाखरी पाठी देवीलाई भाकेको, देवीलाई नै भाकेको, यो गीत मैले गाएको होइन, सम्झना पो राखेको, सम्झना पो राखेको। हजुरलाई भयो त है।
कस्तो मिठो लाग्यो, साह्रै मिठो लाग्यो आमा। अनि यस्तो हो त नि, साह्रै राम्रो संस्कृति।
हाम्रो यो संस्कृति हो हजुर। हजुर हजुर हजुर
यस्तो गीतहरू त अहिले लोप हुँदै गयो, हराउँदै गयो।
हजुर हजुर। लोप भयो नि बाबु, अहिले पहिलेको गीतहरू, पहिलेको यस्तो संस्कृतिहरू छैन नि अहिले।
किन हरायो होला आमा यो गीतहरू चाहिँ?
खै अब नानी, अहिले त मान्छे पनि नयाँ भयो, समय पनि नयाँ भयो, अनि त्यही हुनाले हराएको होला,
मान्छे नयाँ भए पनि त गीत सङ्गीत त भुल्नु भएन नि, आफ्नो पिता पुर्खाको चाहिँ होइन योगदान भुल्नु भएन, सम्झना भुल्नु भएन, उहाँहरूले गरेको काम भुल्नु भएन नि त।
भुल्नु भएको थिएन। हजुर हजुर हजुर।
किन भुल्यो होला न अहिलेका मान्छेहरूले? हजुरलाई के लाग्छ,
खै नानी, अब यस्तै होला नि, अब पहिलेको जस्तो मान्छे नै छौँ न अहिले, अर्कै छौँ। समय त्यही हो, तर परिवर्तन भयो।
कसरी त्यस्तो भयो होला त? हजुर पनि परिवर्तन हुनुभयो,
हामी त परिवर्तन भएकै छौँ न, पहिलेकै छौँ।
त्यही भएर त गीत पनि पहिलेकै आइरहेछ त।
हजुर हजुर।
यो गीत चाहिँ हजुरले कहाँबाट सिक्नुभएको?
यो गीत सानैमा हाम्रो मम्मीहरू पनि गाउनुहुन्थ्यो।
ए
अनि यहाँ हाम्रो यो ठुलो कुरो भन्नाले यो हाम्रो कार्यमा चाहिँ गाउने हो।
ए, कस्तो कार्य गर्दाखेरि गाउने हो यो चाहिँ?
हामी अब पितृ कार्य गर्छौँ, पितृ कार्यमा चाहिँ यो गाउने हो।
ए, अनिवार्य गाउनै पर्छ।
हजुर हजुर। अब साथी साथी मिलेर अब दुईपट्टि दुई झोली भएर गाउँदाखेरि अति राम्रो हुन्छ, दोहोरी जस्तो।
दोहोरी जस्तो।
अनि त्यसरी गाउँछौँ हामी।
तपाईँले चाहिँ उहिले उमेर छँदाखेरि दोहोरी गाउनुभयो कि गाउनु भएन? त्यसरी अलिअलि गाइयो।
अलिअलि अलि गाइयो हजुर।
आमै, त्यो रेकर्ड गर्न पाएको भए, यसरी राख्न पाएको भए खिचेर कस्तो मजा आउँथ्यो त अहिले।
हुन्थ्यो नि बाबु, अब त्यतिखेर समय थिएन, कसले गरिदिने र? अब फोटो त खिचिएन, आजभोलि भर्खर फोटो खिच्छौँ त।
त्यही त नि, त्यो त्यति बेला तपाईँले गाउने गीतहरू नि आमा, अहिले बुढेसकाल लाग्यो, कतिपय त बिर्सन पनि थाल्नुभयो होला होइन?
हजुर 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 हजुर
ऊ बेला बैंसमा स्वर पनि मिठो थियो होला, सुरिलो थियो होला।
हजुर
त्यो बेलामा रेकर्ड गर्न पाएको भए, क्यासेट निकाल्न पाएको भए, रेडियोमा बजाउन पाएको भए कति मजा आउँथ्यो होला।
हुन्थ्यो नि बाबु। अब उतिखेर रेडियो कहाँ, केसट कहाँ, अब वनपाखामा हिँड्थ्यौँ होइन, वस्तु भाउ यताउता बाख्रा चराउने वस्तु चराउने जान्थ्यौँ। अब कता के कता गयो, अब यस्तो फोटो त खिचिएको थिएन। अब मेरो आमा मरेर गइन् है, 45 वर्षमा मेरो आमा खस्नुभयो, तर त्यतिखेर फोटो खिचेर राख्नु पाएको भएदेखि मेरो आमाको अहिले नजर हेर्नु पाइन्थ्यो नि जस्तो लाग्छ।
अहिले त जति सम्झना छ आफ्नै मनमा,
हजुर, आफ्नै मनमा छ, अब त्यो देख्नु पाइएन, फोटो छैन।
फोटो छैन,
अहिले अब अरूको अब हाम्रो कति कति फोटो खिचेर राखेको छ है। अहिले आमा, मेरो आमाको पनि त फोटो खिचेर राखेको भएदेखि हेरिन्थ्यो नि त, यहाँ त आउँदा हेरिन्थ्यो।
याद आउँदाखेरि हेर्नुहुन्थ्यो नि।
त्यस्तो समय थियो बाबु। अहिले पो घरमै बसेर संसार देख्नु पाइएको छ, त्यो पनि राम्रो कुरा, खुसीको कुरा हो।
यो पनि राम्रो कुरा हो, खुसीको कुरा हो नि।
अब मेरो छोरा विदेशमा छ, अब अहिले फोन गर्दा अगाडि बोल्नु पाइन्छ, त्यस्तो थिएन नि त पहिला।
अनि रेडियो त थियो नि त तपाईँहरूको पालोमा पनि, रेडियो चाहिँ कतिको सुन्न पाउनुभयो?
हजुर थियो, रेडियो सुन्न पायौँ नि। अब यही हो काम, अब बेलुका भयो निन्द्रा लागिहाल्छ, दिनभरि काम गर्नु भयो, कति बेला सुन्नु, अब बिहानै सुनिन्थ्यो।
कति बेला सुन्नु? कहिले कहिले गीत सुन्नुहुन्थ्यो रेडियोमा? कस्ता गीतहरू चाहिँ तपाईँलाई मन पर्थ्यो? यस्तै पूर्वेली आफ्नै संस्कृतिसँग जोडिएका गीत मन पर्थ्यो कि अरू गीत पनि मन पर्थ्यो?
हजुर हजुर, त्यस्तै चाहिँ मन पर्थ्यो। हामी त्यति रेडियो त थियो तर खोलेर सुन्थ्यौँ। अब उतिखेर कता के कता के त्यही हो, त्यस्तै भएको थियो। हजुर हजुर
जस्तो नि गीत सुन्दाखेरि चाहिँ उहिलेका कलाकारहरू के पहिला पहिलाका कलाकारहरूको विषयमा रेडियोमा सुनिन्थ्यो कि सुनिँदैन थियो?
सुनिन्थ्यो।
को को चिन्नुहुन्छ कलाकार तपाईँले?
कलाकार खै त्यो हिरो हिरोनी भन्थे, कता कता हो, अहिले चिन्दिनँ नानी म, बिर्सेँ।
गायक गायिका चाहिँ कसैलाई पनि चिन्नुहुन्न?
गायकार चिन्थ्यौँ अलिअलि, अहिले बिर्सेँ मैले थुप्रो चिन्थेँ।
कसलाई चाहिँ चिन्नुहुन्थ्यो यसो सम्झिँदाखेरि?
हजुर
लोकगीत गाउने धर्मराज थापा चिन्नुहुन्थ्यो? नाम सुन्नुभएको थियो?
हजुर चिन्ने सुनेको थियो।
कुमार बस्नेत नाम सुन्नुभएको थियो नि?
हजुर हजुर, नाम सुनेको थिएँ।
ए ल, फेरि तपाईँको गाउँतिरै फर्किनु पर्यो।
हजुर,
पढ्न पाउनुभयो कि पढ्न पाउनु भएन हजुरले?
पढ्नु त बुवा मम्मीले त जा भनेको, केटकेटी उत्तौला, त्यही त भने के उस बेलाको अलिअलि पढ्यो नि, पढ्न त क ख चाहिँ आउँछ।
क ख चाहिँ आउँछ?
हजुर हजुर, क ख चाहिँ आउँछ।
किन नजानु भएको त स्कुल अनि बुवा मम्मीले पठाउँदाखेरि?
लाजाले
लौ न, अहिले त काम लाग्थ्यो नि त, हेर्नु त।
अहिले त काम लाग्दैन हजुर। अब मसँगै पढ्ने मान्छे मास्टर भए है, बुवाले मम्मीले मलाई स्कुल पठाउँदाखेरि लाजाले बुट्टामा बसेर आउँथेँ।
ए बुवा आमा चाहिँ के गर्नुहुन्थ्यो हजुरको?
बुवामा त्यस्तै यस्तै घर खेती गर्ने, बुवा चाहिँ अब इन्डियाको जमदार हुन्, लाउरे हुन् बुवा चाहिँ,
लाउरे हुनुहुन्थ्यो? ए हजुर लाउरेको छोरी भएर नि पढ्नु भएन।
पढेन हजुर।
पढेको भए के हुन्थ्यो होला आमा जिन्दगीमा? अलिक फरक पर्थ्यो?
पढेको भएदेखि धेरै फरक पर्थ्यो नि बाबु, धेरै अन्तर हुन्थ्यो, अब धेरै सबै ठाउँ चिनिन्थ्यो, सबै ठाउँ बोलिन्थ्यो।
कति टाढा थियो स्कुल हजुरहरूको घरबाट?
स्कुल 1 घन्टा अलिक लाग्दैन थियो, नजिकै थियो स्कुल।
तपाईँहरूको पालोमा त त्यो लाउरे जाने चलन होइन, लाउर जाने त्यो गल्ला भनेर दोस्रो विश्वयुद्ध ताका तपाईँहरू सानै हुनुहुन्थ्यो होला सायद।
त्यतिखेर सानै थियौँ हजुर,
त्यो बेलामा चाहिँ वरिपरिका मान्छेहरूलाई लिएर जाने चलन पनि त थियो नि होइन लाउरमा?
थियो हजुर हजुर। लाउरमा हजुर, हाम्रै मेरै बुवाले लगेर त्यहाँनिर गाउँलेहरू पनि अलिअलि लगाइदिएको नि त इन्डियामा, त्यस्तै थियो चलन।
सम्झना छ त तपाईँलाई? ए त्यो लाउरे संस्कृति भएको भनौँ न तपाईँहरूको त्यो बेलाको समाजमा गीतहरू चाहिँ लाउरेलाई सम्झेर पनि बनाइन्थे, गाइन्थे हो?
गाइन्थ्यो होला नि, तर थाहा छैन अहिले हजुर।
तपाईँलाई थाहा छैन?
अब उतिखेर वनपाखामै त्यस्तैमा रमाइन्थ्यो, अनि यस्तो लाउरेको गीतहरू केही, अनि रेडियो सुनिन्थ्यो है।
ए
अनि हजुरले त्यही भन्नुभएको, त्यही भन्थे नाउ, अनि गीत गाउँथ्यो, सुनिन्थ्यो। अब देखिँदैन थियो अहिले प्रगति, बिर्सेँ नानी अहिले बिर्सेँ।
कस्तो कस्तो गीत, रेडियोको गीत चाहिँ सम्झना छ छैन हजुरलाई? बिर्सनु भयो। ल त्यसो एउटा श्लोक सुनाइदिनु। श्लोक त पक्कै सम्झना होला, जाँतो पिन्दै घुमाउँदै चाहिँ आमाहरूले श्लोक भन्नुहुन्थ्यो नि त होइन?
हजुर हजुर, हजुर हजुर, छ हजुर, छ छ।
सम्झना छ त हजुरलाई? ल अलिकति सुनाइदिनु न श्लोक पनि।
हजुर हजुर। राति उठ्नु पर्यो मकै पिन्नु पर्यो, चरपातीले रात गाल्यो, हातो फुक्ली गयो मानी बाँची गयो, बजै पो उठ्नु भयो। जेठानी दिदीलाई उठाउँ भनेदेखि चेला होलान् काखमा, देउरानी भनौँदोलाई उठाउँ भनेदेखि देवर होलान् साथमा।
माइली चाहिँ बुहारी परिन् जस्तो छ होइन श्लोक भन्ने?
हजुर हजुर, माइली चाहिँ बढी परिछिन्। हजुर हजुर।
हजुर,
नन्दामाज्यूलाई उठाउँ भनेदेखि देश दुर्नाम चल्ने होलान्। कस्तो समय थियो त भने नन्दा आमाज्यूलाई उठाउँदाखेरि देश दुर्नाम हुने, विजेत हुने भयो।
हेर्नु त, त्यही त नि, त्यस्तो समय भोगेर आइयो।
हजुर भनेर भोगेर आइयो। हजुर भोगेर आइयो।
हजुर।
मेरो हाम्रो पनि त्यस्तै भयो। अब म पनि कान्छी बुहारी परेँ, जेठानीहरू छुट्टी गए, छुट्टिएर हिँडी गएँ, अनि त्यस्तै दुःख सुख भोगियो।
अनि श्लोक चाहिँ कति बेला भन्नुहुन्थ्यो त तपाईँले?
त्यतिखेर चामल पिन्दा, हजुर दाँत चामल पिन्दाखेरि निन्द्रा लाग्छ, अनि सिलो गाउँदै पिन्दै।
श्लोक
हजुर
कति पाथी पिन्नु पर्थ्यो नि?
पिन्नु पर्दैन हजुर। अब आज कोदो पिँध्यो 3 पाथी 2 पाथी भने भोलि 4 पाथी मकै पिन्नुपर्छ।
नारी दुख्दैन थियो त?
दुख्छ नि हजुर, निन्द्रा लाग्थ्यो कति। अनि सिलो गाउँदै गीत गाउँदै पिन्थेँ।
भनेपछि त श्लोक त लामो भन्नु पर्यो नि त्यसो गर्दाखेरि त।
सिलो त लामो हो नि, अब छ अर्को पनि।
अलिकति सुनाइदिनुहोस् त्यो पनि त्यसो भए।
हजुर हजुर। गाई हेर्न भनेर गए कि वनमा बाछो रमाउँदै आए, यस्तो हुन्छ भनेर थिएन मनमा माइती बिरानै भए। यस्तो हुन्छ भनेर थिएन मनमा माइती बिरानै भए। ए नानी आइदेऊ गोठाला बसिदेऊ, दाम्लो चाहिँ मै बाटुला। वस्तु फुकिकन बाली खायो भने दरमाया चाहिँ काटुला। वस्तु फुकिकन बाली खाए भने दरमाया चाहिँ काटुला। आजदेखि छोडिदिए भनेर जनाइ सुपारी लियौ, भोको पेट गरी फुको केस गरी अर्कैलाई सम्फिदियौ। घाँस काट्नु भनेर गए कि वनमा हातै काटे दाहिने, छोरीको जन्म नदेऊ न भगवान साह्रै अबल पाइने।
अहिले त उ बेला जस्तो छैन नि आमा, अब त छोराछोरी बराबरी भए होइन, छोरीहरूले पनि कति राम्रो राम्रो काम गर्छन्, अनि बाबुआमालाई पाल्ने नै छोरी भएको छन् अहिले त धेरैका।
छैन हजुर, छैन हजुर। काम गर्छन्, माया गर्ने र सुख दिने छोरी छन् अहिले। तर किनभने अर्का घर जाने जात भएर मात्रै हो। तर 10 भाइ छोरा घरैमा अटाउँछन्, एउटा छोरी सात डाँडा कटाउँछन्। दिँदैछ हजुर,
तर अन्तिममा बाबुआमालाई त्यही सात डाँडा काटेर गएको छोरीले हेर्नुपर्छ।
छोरीले हेर्नुपर्छ हजुर।
हो,
र हामी यस
त्यति बेला चाहिँ अलिक दुःख रहेछ छोरीहरूलाई।
छोरीलाई त धेरै दुःख नि तपाईँको। अब अर्का घर दिए अनि भगवान्सँग पनि अघि भन्नु भने नि त मैले हजुर, छोरीको जन्म नदिनु भनेर भने, तर आखिरी छोरी नभई संसार नथामिने।
त्यही त नि, त्यही त नि।
हजुर त्यही भएर हजुर अब त्यस्तै त्यस्तै दुःख सुखको गीत गाउँदै पिन्दै गर्थ्यौँ हामी।
जस्तो राईहरूको संस्कृतिको कुरा गर्दाखेरि चाहिँ जन्मिएको बेलामा, बच्चा जन्मिएको बेलामा गाउने गीत त्यस्तो कुनै हुन्छ?
त्यो हुँदैन नानी, त्यो चाहिँ छैन हजुर।
बिहे कार्यहरूमा
बिहे कार्यमा चाहिँ यस्तै हो, अघि मैले गाएँ नि त्यही हो हजुर।
त्यस्तै खालको।
बिहे कार्यमा चाहिँ जन्मेको बेला चाहिँ सुनिएन, बुढापाकाले पनि गरेको, अहिले पनि आजसम्म भएको छैन।
जस्तो पूर्वतिर एउटा सङ्गिनी गाउने चलन छ नि, हजुरलाई पनि अलिअलि थाहा होला कि?
हजुर सङ्गिनी खेल्छन्,
खेल्ने पनि गाउने पनि, गाउँदै खेल्छन् नि त।
गाउने पनि खेल्ने पनि। हजुर हजुर
तपाईँलाई आउँछ त सङ्गिनी?
हल्का हल्का आउँछ हजुर, पुरै आउँदैन हजुर।
ल अलिकति सुनाइदिनु त, मलाई साह्रै मनपर्छ क्या सङ्गिनी चाहिँ।
सङ्गिनी हजुर
यो तिज बेलामा चाहिँ
त्यस बेलामा गाउँछन्, हाम्रोतिर पनि अलिअलि गाउँछन् राईहरू।
अहिले अलि बुढो पाको मान्छेहरूले गाउलान्,
हजुर गाउलान्, अबको मान्छे त गाउँदैनन्।
गाउँदैनन्। ल अलिकति सुनाइदिनु त सङ्गिनी पनि त्यसो भएदेखि।
हजुर। तो पर बरानीको मान्छे आए, तो पर बरानीको मान्छे आए, सुनाको पिरा थपक्कै राखी बस्नुहोस् भिनाजु। बस्नु त बस्थे नि तपस्याशाली, बस्नु त बस्थे नि तपस्याशाली, ससुरा बाजे कहाँ जानुभयो दर्शन गरी पाऊँ। अब सालीले जवाब दिए, हाम्रा बाबाको के खोजी चाहियो, हाम्रा बाबाको के खोजी चाहियो, बत्तीसै कोठा तेत्तिसै ढोका पाठ पूजा गर्दैछन्। बत्तीसै कोठा तेत्तिसै ढोका पाठ पूजा गर्दैछन्। तो पर बरानीको मान्छे आयो, तो पर बरानीको मान्छे आयो, सुनाको पिरा थपक्कै राखी बस्नुहोस् भिनाजु। बस्नु त बस्थे नि तपस्याशाली, सासु बजै कहाँ जानुभयो दर्शन गरी पाऊँ। सासु बजै कहाँ जानुभयो दर्शन गरी पाऊँ। हाम्री आमाको के खोजी चाहियो, हाम्री आमाको के खोजी चाहियो, बत्तीसै कोठा तेत्तिसै ढोका दियोबाती बाल्दैछन्। बत्तीसै कोठा तेत्तिसै ढोका दियोबाती बाल्दैछन्।
यो चाहिँ साली भेनाको सवाल जवाफ रहेछ।
त्यस्तो खेल्थ्यौँ साली भेनाको। हजुर आमा सासु र ससुरा लाएर खोजे, अनि सालीसँग सालीले त्यसरी जवाब दिएको छ भिनाजुलाई।
ए भिनाजुले, साली र भिनाजुको गफ गाफ।
हजुर गफ गफ।
यो चाहिँ यसले चाहिँ के भन्छ यो कथाले चाहिँ?
यो कथाले हजुरको अब साली भेना राम्रै गरी सल्लाह गरेको बात मारेको होला नि।
ए घरमा सोधी खोजी गरेको।
हजुर हजुर सोधी खोजी गर्यो, सोधी खोजी गऱ्यो। अब आउने बित्तिकै जुन ठुलो मान्छेलाई खोजी गरिन्छ नि।
उहिलेका गीत सङ्गीतमा चाहिँ अलिकति दुःख सुखका कथाहरू बढी हुने है आमा, होइन त?
हजुर हजुर बढी हुने,
घाँस दाउराका, वन जङ्गलका, आफ्नै वेदनाका कुराहरू चाहिँ बढी हुन्थे।
हजुर बढी हुने। हजुर त्यस्तै
किन त्यस्तो भयो होलान्? दुःखै भएको भएर कि?
होइन, उहिलेको मान्छे हाम्रो बुवा मम्मीको बुद्धि नभएर होला।
त्यस्तो पनि होइन होला नि।
खै अब अहिले यत्रो खेती हुने रहेछ त अनि किन बाँधेर राखेको त जग्गा?
त्यति बेला अब अहिले जस्तो मल थिएन होला, बिउ थिएन होला, धेरै उब्जनी हुँदैन थियो होला नि त, त्यो पनि त होला।
खै त्यो हाम्रो अहिले झरपुर भन्ने गाउँमा त्यो हाम्रो घरमा अहिले पुरै हिउँदे खेती लाउँछ। पहिले हिउँदे खेती नलाउने, बाँधे राख्ने, शिरपुछारै त्यत्रो पुटा खेत बाँधे राख्ने,
बाँझे राख्ने, हिउँदे खेती लाउँदाखेरि त राम्रै आम्दानी हुन्छ होला, राम्रै फल्छ,
राम्रै आम्दानी हुँदो रहेछ। त अहिले आलु किन्न जानुपर्छ, लेकतिर खोज्न जानुपर्छ। अहिले त्यहीँ आलु फल्छ हाम्रो बग्रलटा आलु बेच्छन्।
मान्छेले बेच्छन् होला
तपाईँको अहिले 60-80 हजारको त घरमै आलु बेच्छन् मान्छेले।
मान्छेले। हजुरहरू पनि बेच्नुहुन्छ कि?
हामी बेच्यौँ अलिकति, अस्ति बुढोले ओखलढुङ्गा बजारमा लगेर 5-6 हजारको बेचेर आउनु।
ए अलिकति हजुरको बुबाको कुराहरू सम्झौँ न। त्यति बेला पल्टन जाँदा, लाहुर जाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो? लाहुरेको छोरी हुँदाखेरि वरिपरिका समाजले के भन्थे, कसो भन्थे, कस्तो इज्जत पाइन्थ्यो, अलिकति सम्झिनुहोस् न।
हजुर भन्थे नि हजुर, अब जसले पनि दमदारको छोरी भन्थे,
नाक ठाडो हुन्थ्यो होला होइन, शिर उज्यालो हुन्थ्यो होला,
नाक ठाडो हुन्छ हजुर। हजुर हुन्छ हजुर, दमदारको छोराछोरी भन्थे। अब बुवाले पेन्सन पकाएर आउनुभयो, पेन्सन पकाएर आउँदाखेरि हामी सानै थियौँ, रसुङ अब थाहा भएन होइन, मान्थे नि हाम्रो बुवालाई मान्थे।
वरिपरिका सबैले मान्थे होला नि त बुवालाई त।
92 वर्षमा खस्नुभयो,
के भन्नुहुन्थ्यो त बुवाले हजुरलाई चाहिँ?
प्यारो गर्नुहुन्थ्यो।
साह्रै माया गर्नुहुन्थ्यो। बुवालाई नै गीत सुनाउनु भयो कहिलेकाहीँ?
छोराछोरी 6जना छोराछोरी मध्येमा बुवाले मलाई प्यारो गर्नुहुन्थ्यो।
कान्छी छोरी भएर हो कि?
म काइली छोरी हो, तर म बुवाले प्यारो गर्ने कारण किनभने म धेरै जाँगरिया, धेरै काम गर्ने, अनि बुवालाई गीत सुनाइन्थेँ कहिलेकाहीँ।
ए काइली। ए
अनि हाम्रो बुवा धेरै खुसी हुनुहुन्थ्यो।
ए कस्तो गीत सुन्न मन पराउनुहुन्थ्यो नि बुवाले?
यस्तै लैबिरे गीत भनिदिन्थ्यो। अनि हाम्रो बुवा लरी लरी हाँस्नुहुन्थ्यो कि। अनि मेरो काइली छोरीले वनमा पनि गीत गाउँछ, घरमा पनि आएर गीत सुनाउँछ भन्नुहुन्थ्यो हाम्रो बुवा।
ए
साह्रै प्यारो गर्नुहुन्थ्यो मलाई।
अब अन्तिमतिर आमा, जस्तो मनमा चाहिँ एउटा पढ्न पाएको भए, गीत सङ्गीत राम्रैसँग गाउन पाएको भए, रेडियोमा रेकर्ड गर्न पाएको भए भन्ने मनखत रहेको छ कि छैन त?
हजुर। म त रोयो नि हजुर, अब के गर्नु बाबु, उतिखेर अब त्यतिखेर गर्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ, पछिबाट बुद्धि आएर के गर्नु अब बुढेसकालमा बुद्धि आएर।
यदि चाहना राखेको भए, बुबालाई भनेको भए, बुवा म गीत रेकर्ड गर्नु पर्यो रेडियोमा भन्या भएदेखि त नसक्ने पनि होइन नि त, बुबाले ल्याइदिनु पनि हुन्थ्यो होला नि।
होइन हजुर, हुन्थ्यो नि हजुर, अब हुन्थ्यो, बुद्धि आएन अब त्यतिखेर।
त्यो बुद्धि चाहिँ आएन त्यति बेला, कसैले भनिदिएन पनि।
हजुर, भन्दिनन् पनि, अब थाहा पनि भएन त्यतिखेर। ए वनपाखामा गीत गाएर हिँड्यो त्यतिखेर, अब रेडियोमा सुन्थ्यो, गीत गाएर हिँड्थ्यो त्यतिखेर। थाहा भएन।
बिहे चाहिँ कति वर्षमा गर्नुभयो नि?
बिहा मेरो 19 वर्षमा गरेको हजुर।
19 वर्षको हुँदा।
हजुर, 19 वर्ष।
माघी बिहे नै भयो?
होइन, भागी बिहा हो, भागी बिहा होइन।
भागी बिहे, गीतै गाएर त होइन नि? बुवाले त गीत गाउनुहुन्न हजुरको श्रीमानले?
उनी अलिक गीत चाहिँ गाउनुहुन्छ तर त्यति चोइस गर्नुहुन्न,
ए बाहिर त्यति रुचि राख्नुहुन्न बाहिर गाउन ओर्न।
रुचि राख्नुहुन्न।
ल अन्तिममा एउटा गीत सुनाइदिनु, हजुरलाई मनपर्ने गीत सुनाइदिनुहोस्। अब चाहिँ तपाईँलाई सबैभन्दा बढी गाउँ गाउँ लागिरहने गीत छ होला नि त।
हजुर। मलुङ खोला धमिलो भयो मैले नि रुमाल धुँदा, मैले रुमाल धुँदा, मैले नि रुमाल धुँदा, सदा राति भिजेरै गयो मै बसेर रुँदा, मै बसेर रुँदा, मै बसेर रुँदा, मलुङ खोला उरुलेरै आयो संसारै ढाकेर, संसारै ढाकेर, संसारै ढाकेर, हजुरसँग भेटघाट गर्नु देउतै भाकेर, दिदेउतै भाकेर नि लाई देउतै भाकेर, मलुङ खोला उरुलेर आयो लै लै। बिर्सिहाल्यो नि फेरि त्यो त।
यो मलुङ खोलासँग चाहिँ बिर्सेर नै केही फरक परेन।
हजुर हजुर, मलुङ खोला। हजुर हजुर, मलुङ खोला हाम्रो नजिकै पर्छ नि त, नजिकै हो हाम्रै खोला मलुङ खोला, त्यहीँबाट बत्ती उठेको छ हाम्रो।
साह्रै राम्रो साइनो छ कि क्या हो तपाईँको? बाल्यकालदेखि चाहिँ अहिलेसम्म मलुङ बिनाको जिन्दगी त जिन्दगी नै छैन जस्तो नै हो नि
हजुर हजुर, जिन्दगी नै होइन मलुङ खोला गाविस, मलुङ गाविस नै हो हाम्रो। हजुर, पहिला हजुर मलुङ गाउँपालिका भयो हाम्रो।
पहिला चाहिँ। अहिले पनि त मलुङ गाउँपालिका भयो। पहिला रामपुर गाविस होला कि कुन्तादेवी गाविस?
पहिला कुन्तादेवी गाविस थियो, अनि अहिले सबै मलुङ गाउँपालिका भयो।
अहिले चाहिँ मलुङ गाउँपालिका। ठिक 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 ठिक। ल आमा, भेट भयो, एकदम खुसी लाग्यो।
भेट भयो, खुसी लाग्यो हजुरसँग। हजुरसँग नि भेट हुँदाखेरि, छोरासँग भेट हुँदा मलाई पनि धेरै खुसी लाग्यो।
हस्, हजुरले आशीर्वाद दिइरहनु होला सधैँभरि।
हजुरले धेरै भयो। हजुर, अब हजुरसँग त बोल्नुपर्छ नि त, अब नम्बर छँदैछ हजुरको।
छ हो नि, म फोन गरिराख्छु नि हजुरलाई।
हजुर हजुर हजुर, अनि धेरै बोल्यो।
म यो ओखलढुङ्गा आएको बेलामा पनि भेट्नलाई आउँला नि घरमै, भेटौँला नि कहिले कहिले, के भयो र?
हजुर हुन्छ बाबु, हस्। हजुरसँग भेट हुँदा धेरै खुसी लाग्यो। फोन गर्दा पनि मलाई धेरै खुसी लाग्छ। हाम्रो बुढो पनि रमाएको छन्।
ए हो र? ल यो चाहिँ
किन फोन गरेँ तँलाई भन्नुहुन्थ्यो, अनि यस्तो यस्तो भएर फोन गरेको, ला अब तँलाई पनि के के भन्नु मन लाग्छ भन्नुहुन्थ्यो।
ल बुवालाई पनि यहीँबाट नमस्कार छ।
हजुर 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 हजुर,
यो भिडियो हेरिसके पछाडि चाहिँ बुवासँग नि भेट्ने इच्छा छ, भेटौँला कुनै समय।
हुन्छ हजुर, भेट्दा हुन्छ हजुर
आमाले धेरै कुराहरू गर्नुभएको छ, तर बुवाको कुरा चाहिँ गर्नुभएको छैन है, बुवाको कुरा सुन्न पाइएन।
हजुर हजुर
कसरी चाहिँ भागी विवाह गर्नुभयो, कसरी तपाईँहरूको माया प्रेम बस्यो भन्ने सुनाउनु भएको छैन, अर्को पटक सुन्नु पर्ला बुबा र आमालाई सँगै राखेर।
हजुर, हुन्छ हुन्छ हजुर हजुर, हस् त बाबु, हस्, धन्यवाद छ।
हस्, धन्यवाद छ आमा, कुराकानी भयो है, नमस्कार।
हजुरसँग भेट हुँदाखेरि धेरै खुसी लाग्यो। म त विदेशमा भएको मेरो छोरासँग भेट भयो जस्तै लाग्यो।
हस्, धन्यवाद। यहाँभन्दा के भनिदिनु पर्यो र, पुग्यो आमा।
हजुर हजुर हजुर, हजुरसँग दुई भाइ छोरा थिए, मेरा तीन भाइ छोरा भए।
हस् हस्, धन्यवाद छ आमा।
हजुरसँग भेट हुँदाखेरि धेरै खुसी लाग्यो हजुर।
हस् हस्, धन्यवाद।